डिजल त नै त।
हँ?
पेट्रोल पनि सकियो।
कहाँ पाउँछ? यता नजिक छ कि यता?
तल पाउँछ त्यहाँ कि।
डिजल पाउने यता नजिक छ कि यता नजिक छ?
यता नजिक होला तल त्यो।
कति पर?
यति त डिजल राखेको छैन होइन?
हावा बेग्र गतिमा चलिरहेको छ। आधा घन्टाको उकालो चढाइपछि हामी यतिको हाइटमा आइपुगेका छौँ। तल तिला नदी र आसपासका खेतका फाँटहरू देख्न सकिन्छ र सानो बस्ती पनि रहेको छ भने माथितिर यति ठुलो पहाड पनि छ। अब यसलाई हामी अलि पारीको जङ्गलमा मात्रै आगलागी सुरु भएको हो भन्ने बुझिन्छ। अनि यतातिर हेऱ्यो अर्को पहाड, पहाडहरूको बिचमा खोला तिला नदी बगिरहेको छ। तिलाका छेउमा खेतका फाँटहरू छन् र पहाडको काखैमा बाक्लो बस्ती देख्न सकिन्छ। जुम्ला अत्यन्तै रमणीय छ भन्ने कुरा यसले नि बताउँछ। जुम्लाको एउटा पाटो मात्र हो यो, तर यति नै काफी छ समग्र जुम्लालाई प्रतिनिधित्व गर्नको लागि। शनिबार आज छुट्टीको दिन अनि जुम्लाका पहाडहरूमा छिचोल्ने र यहाँको मनोरम दृश्यलाई अवलोकन गर्नुका साथै क्यामेरामा कैद गर्ने दिन हो। त्यसैले अघिल्लो शनिबार चाहिँ आज पनि हामी एउटा पहाडको टुप्पोमा आइपुगेका छौँ। भनिन्छ नि, you will be able to see another mountain top only when you reach at the top of one mountain. त्यो भनाइ जुम्लामा सधैँ सत्य साबित हुन्छ। एउटा डाँडाको टुप्पामा पुग्यो, त्योभन्दा धेरै अग्ला थुप्रै डाँडाहरू देख्न सकिन्छ। सबै डाँडाहरू चढ्न सम्भव हुँदैन, तर पनि जहाँबाट यस्तो राम्रो 360 डिग्रीको भ्यू देखिन्छ त्यहाँ आएर समग्र दृश्यलाई अवलोकन गर्ने गरेका छौँ। ल तपाईँहरू पनि घरबाटै बसी बसी आनन्दले हाम्रो क्यामेरामा कैद भएका यी दृश्यहरू हेर्नुहोस् र जुम्ला कस्तो रहेछ भन्ने कुरा आफ्नो धारणा बनाउनुहोस् है त। ल, thank you, have a nice day, bye bye.